यशायाहको पुस्तक 26 अध्याय यसको 9 पद, राति मेरो प्राणले तपाईँको लालसा गर्छ, बिहान मेरो आत्माले तपाईँको चाहना गर्दछ। जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ तब संसारका मानिसहरूले धार्मिकता सिक्छन्। अर्थात् मेरो मन रातभर तपाईँको साथमा रहन चाहन्छ अनि मेरो भित्रको आत्मा हरेक नयाँ दिनको बिहानीमा तपाईँको साथमा रहन चाहन्छ। परमेश्वरको भक्तको प्रेम अनि भक्तिका शब्दहरू हुन्। परमेश्वरको साथमा रहन वा बस्न चाहन्छु भन्नुको अर्थ यही हो कि परमेश्वरको उपस्थितिमा रहनको लागि गरिएको आग्रह हो यो। रातको अर्थ अन्धकारले भरिएको जीवनको समय हुन सक्छ। अन्धकारको कारण डर, भय अनि आशंकादेखि भरिने समय हुन सक्छ। एक्लो अवस्थामा अर्थात् एक्लोपनामा डर भयदेखि भरिन सक्ने खालको समय। तर यदि कोही साथमा छन् भने विशेष शक्ति अनि सहाराको आवश्यकताको महसुस हुन सक्छ। तर यदि यस्तो अवस्थामा परमेश्वर साथमा हुनुहुन्छ भने अत्यन्त शक्ति अनि हिम्मत आउँदछ। यस्तो अन्धकारपछि उज्यालो समयको आशा हृदयमा भरिन सक्छ। परमेश्वरको उपस्थितिको आशा राख्नेहरू या परमेश्वरको उपस्थितिको आशा गर्नेहरू के गर्दछन् भन्ने कुरा माथिको वचनको अर्को भागमा प्रश्न पारिएको छ। अन्तरात्मामा परमेश्वरलाई खोज्नेहरू हुन्छन्। तिनीहरू परमेश्वरलाई कसरी खोजी गर्दछन् त? परमेश्वरलाई बुझ्ने र जान्ने अनि परमेश्वरलाई महसुस गर्नदेखि रोक्न खोज्ने हरेक कार्यदेखि टाढा रहौँ। पवित्र रहेर अनि प्रार्थनासहित परमेश्वरलाई खोज्ने कोसिस गरौँ। यस्तो गर्नाले निश्चित रूपमा परमेश्वरले आफ्नो उपस्थिति प्रकट गराउनुहुनेछ। परमेश्वरले हामीहरूसँग प्रेमपूर्वक कुराकानी गर्नुहुनेछ। परमेश्वर अत्यन्त महान हुनुहुन्छ र पनि उहाँलाई खोज्नेहरूको नजिक उहाँ ओर्लेर आउनुहुनेछ। परमेश्वरले हामीहरूलाई धेरैभन्दा धेरै आशिष प्रदान गर्नुभएको होस्।